माघ 25 गतेभित्र बजेटको अर्धवार्षिक समीक्षा हुने, विकास बजेट काटेर निर्वाचन गराउने तयारी। यसपालिको चुनावमा दल र उम्मेद्वारले बैंकिङ प्रणालीबाट मात्रै कारोबार गर्नुपर्ने, चुनाव र शान्ति सुरक्षामा असर पर्ने अभिव्यक्ति नदिन मानवाधिकार आयोगको आग्रह। एचआईभी संक्रमितलाई समाजले लालछना र भेदभाव गर्न नहुनेमा सरोकारवालाको जोड। बाँकेको बाल सुधार गृहबाट भएका 35 बालबन्दी अझै पनि बेपत्ता। गुल्मीमा चुदारा समुदायको पेसा संकटमा। र चाइना युनानसँग मैत्रीपूर्ण फुटबलको लागि नेपाली अन्डर 20 महिला टोलीको घोषणा। EU Bharat शिखर सम्मेलन व्यापार, प्रविधि, सुरक्षा र रक्षामा केन्द्रित हुने। नमस्कार। समुदायका लागि संचार र विकास संस्थाद्वारा सञ्चालित सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जले सन्धिखर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौं स्थानीय खबरका प्रसंगहरूबाट। एचआईभी संक्रमितलाई समाजले लालछना र भेदभाव गर्न नहुनेमा सरोकारवालाले जोड दिएका छन्। जिल्ला स्वास्थ्य कार्यालय अर्घाखाँचीको आयोजनामा सोमबार सन्धिखर्कमा सम्पन्न एचआईभी संक्रमितमाथि लगाइने लाञ्छना र भेदभाव न्यूनीकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका सहभागीले यस्ता व्यक्तिलाई लालछना र भेदभाव नगर्दा एचआईभी संक्रमणलाई न्यूनीकरणमा सहयोग पुग्ने बताएका छन्। स्वास्थ्य कार्यालय अर्घाखाँचीका प्रमुख कृष्ण प्रसाद पोखरेलको अध्यक्षता, जनस्वास्थ्य अधिकृत निरु अधिकारीको स्वागत मन्तव्य र तथ्याङ्क अधिकृत बसन्त प्रसाद पोखरेलको सञ्चालनमा सम्पन्न कार्यक्रममा एचएफ लुम्बिनीका क्षेत्रीय कार्यक्रम संयोजक धर्मराज भट्टराईले सहजीकरण गर्नुभएको थियो। उहाँले लाञ्छना के हो, कतिबेला लाञ्छनाले कसलाई कसरी असर गर्छ र किन गर्छ एवं भेदभाव कसरी कहिले कहाँ गरिन्छ भन्ने विषयमा प्रश्न पार्नु भएको थियो। जिल्लाका विभिन्न पालिकाका प्रमुख, उपप्रमुख, जिल्ला अस्पताल अर्घाखाँचीका प्रमुख डाक्टर जगन्नाथ तिवारी, सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, स्वास्थ्य शाखाका प्रमुख सहित सरोकारवालाको उल्लेख्य सहभागितामा सम्पन्न कार्यक्रममा जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख जीवनारायण कोइराला र नेपाल पत्रकार महासंघ अर्घाखाँचीका अध्यक्ष गणेश खनालले सम्बोधन गर्नुभएको थियो। समाजमा जनचेतनाकै कमीले एचआईभी लागेकाहरूलाई अझै पनि लालछना र भेदभाव गर्ने गरेको उहाँहरूको तर्क छ। समाजमा रहेको लालछना र भेदभाव हटाउन सके मात्र एचआईभी भएकाका लागि समाजमा पुनर्स्थापना गर्न सकिने कार्यक्रमका सहभागीको निष्कर्ष छ। सन् 2026 सम्म एचआईभी संक्रमित मध्ये 95% को पहिचान गर्ने, संक्रमण पुष्टि भएकाका 95% को उपचार गर्ने र एआरटी सेवा लिइरहेका संक्रमित मध्ये 95% को भाइरल लोड कम गर्ने लक्ष्य राखिएको छ। अर्घाखाँचीमा अहिले एचआईभी संक्रमितको संख्या 184 जना रहेकोमा 35 जनाको मृत्यु भइसकेको तथ्याङ्क सार्वजनिक गरिएको छ। जसअनुसार अहिले अर्घाखाँचीभर 149 जना एचआईभी संक्रमितले एआरटी औषधि सेवन र उपचार गराउँदै आइरहेका छन्। पालिका तहबाट जीविकोपार्जन हुने गरी संक्रमित लक्षित लगानी हुनुपर्ने र उपचारको लागि सेफ हाउसको स्थापनाको खाँचो रहेको पनि कार्यक्रमका सहभागीले बताएका छन्। अब केही जिल्ला बाहिरका स्थानीय खबरका प्रसंगहरू। दाङ घोराई उपमहानगरपालिका 13 बडहराका जानकी चौधरीको मुख्य पेसा बदिया भाले पालन हो। उहाँको दैनिकी भालेको स्याहार र हेरचाहमा बित्ने गर्दछ। बदिया भाले बिक्रीबाट राम्रो आम्दानी समेत भइरहेको छ। स्थानीय कुखुराको भालेलाई अपरेसन गरेर उसको अण्डकोष निकालिदिएपछि भाले बँदिया बन्छ। उहाँले भन्नुभयो, यो सिप सिकेपछि मैले आफै यो विधिको सुरुवात गरेँ। भाले बँदिया बनाउने काम सुरु गर्न थाले। बँदिया भालेको मासु बढी स्वादिलो हुने भएकोले पनि यसको खोजी व्यापक बन्दै गएको उहाँले बताउनुहुन्छ। 8 वर्षदेखि व्यावसायिक रूपमा बँदिया भाले पालन गर्दै आउनुभएका किसान चौधरीले आगामी दिनमा यसलाई बढाउँदै लैजाने योजना सुनाउनु भएको छ। अहिले दाङका विभिन्न पालिका तथा क्षेत्रमा बँदिया भाले पालनको आकर्षण बढ्दै गइरहेको छ। त्यहाँबाट हाम्रा सहकर्मीले खबर पठाउनु भएको छ। प्रत्येक 4-4 वर्षमा हुने बाघ गणना यतिबेला बर्दिया राष्ट्रिय निकुञ्जमा भइरहेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषले बर्दिया राष्ट्रिय निकुञ्ज र विश्व वन्यजन्तु कोषको सहयोगमा बाघको गणना गरिरहेको हो। अहिले बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गत रहेका दुईवटा ब्लक मध्ये एउटा ब्लकको सकाएर दोस्रो ब्लक अन्तर्गतका क्षेत्रमा बाघ गणना भइरहेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाका प्रमुख अजित तुम्बा हाम्फेले यही माघ 9 गतेदेखि दोस्रो ब्लक अन्तर्गतका ग्रिडमा क्यामेरा जडान गरी बाघ गणना सुरु भएको जानकारी गराउनुभयो। उहाँका अनुसार दोस्रो ब्लकमा रहेका 179 ग्रिडमा 358वटा क्यामेरा जडान गरी बाघ गणना सुरु गरिएको छ। सन् 2022 को तथ्याङ्क अनुसार निकुञ्जमा बाघको संख्या 125वटा रहेको तथ्याङ्कले देखाएको छ। पछिल्लो समय गुल्मीमा काठका भाँडा बनाउँदै आएका चुँदारा समुदायको पेसा संकटमा पर्दै जान थालेको छ। चुँदारा समुदायले परम्परागत रूपमा काठबाट कुँदेका सामग्री बिक्री गरेर आफ्नो जीविकोपार्जन गर्दै आइरहेका थिए। आजभोलि प्रविधिको विकाससँगै बजारमा आधुनिक प्रविधिबाट निर्मित प्लास्टिकका भाँडाहरू भित्रिएसँगै आफ्नो पेसा संकटमा परेको मालिका गाउँपालिका 7 घमिरका नरबहादुर कार्कीले बताउनुभयो। आधुनिक प्रविधिसँगै स्थानीय बजारमा सुपथ मूल्यमा आकर्षक देखिने आधुनिक किसिमका भाँडाकुँडाहरू प्रयोगमा आउन थालेपछि चुँदारा समुदायको पुर्ख्यौली पेसा संकटमा पर्न थालेको कार्कीले बताउनुभयो। ग्रामीण क्षेत्रमा गिठीको काठबाट निर्माण गरिएका ठेका, आरी जस्ता भाँडाहरू दही र मही राख्नको लागि प्रयोग गरिन्छ। काठका भाँडामा राखेको दही र मही चाँडो नबिग्रिने हुँदा खानको लागि निकै स्वादिलो र राम्रो मानिन्छ। यद्यपि समयको गतिसँगै आएका आधुनिक प्रविधिका सामग्रीले यस्ता अर्ग्यानिक सामग्रीहरू प्रयोगमा कमी आएसँगै यी भाँडाहरू बनाउने चुँदारा समुदायको पुर्ख्यौली पेसा समेत संकटमा पर्न थालेको छ। गुल्मीबाट हाम्रा सहकर्मीले खबर पठाउनु भएको छ। लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशनको दोस्रो बैठकमा दुईवटा विधेयक पेश भएका छन्। हिजो बसेको बैठकमा दलित समुदायको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक छलफलको लागि पेश भएको हो। उक्त विधेयक सरकारको तर्फबाट प्रदेशसभामा सामाजिक विकास मन्त्री जन्मजय तिमिल सिन्हाले पेश गर्नुभयो। यस्तै स्वास्थ्य मन्त्री खेमबहादुर सारूले प्रदेश जीवनाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा पेश गर्नुभएको छ। यस्तै प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरको कार्यालयबाट पुनर्विचारको लागि फिर्ता आएको लुम्बिनी अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक छलफलको लागि पुनः पेश भएको छ। सरकारको तर्फबाट भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले उक्त विधेयक पेश गर्नुभयो। सभामुख तुलाराम घरती मगरले विधेयकमाथि सैद्धान्तिक प्रस्तावको लागि निर्णयार्थ प्रस्तुत गर्नुभयो। विधेयकमाथिको सैद्धान्तिक छलफलको प्रस्ताव पारित भएपछि प्रदेशसभा सदस्य तुलसीराम शर्माले विधेयकमाथि सुझाव दिनुभयो। खबरमा उल्लेख गरिएको छ। बैठकमा सभामुख घरतीले दाङ निर्वाचन क्षेत्र नम्बर 3 को 2 सहित लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका 4 जना प्रदेशसभा सदस्यहरू प्रदेशसभा छाडेर प्रतिनिधि सभाको उम्मेद्वार बन्न गएको समेत जानकारी गराउनु भएको छ। 4 पद रिक्त भएपछि अहिले 87 सदस्यीय प्रदेशसभा 83 सदस्य बनेको छ। जेनजी पुस्ताको आन्दोलनका क्रममा बाँकेको बैजनाथ गाउँपालिकामा रहेको 9 बस्ता बाल सुधार गृहबाट भागेका 78 जना बालबन्दी मध्ये 35 जना अझै बेपत्ता छन्। भागेका मध्ये 43 जनालाई पक्राउ गरेर फिर्ता ल्याएको बाल सुधार गृहले जनाएको छ। 9 बस्ता बाल सुधार गृहका प्रमुख श्याम बहादुर राणाले जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते राति प्रहरीसँग भिडन्त गरेर 78 जना बालबन्दी भागेकोमा अहिलेसम्म 43 जना पक्राउ परेको जानकारी दिनुभयो। अझै पनि 35 जना बालबन्दी फरार रहेकोले उनीहरूको खोजी कार्य विभिन्न माध्यमबाट भइरहेको उहाँले बताउनु भएको छ।
अहिले तपाई बिहान 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा अब प्रसङ्ग राष्ट्रिय खबरको। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिनिधि सभा सदस्य चुनावमा यसपालि राजनैतिक दल र उम्मेद्वारले बैंकिङ प्रणालीबाट मात्रै आर्थिक कारोबार गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य चुनावलाई लक्षित गरी निर्वाचन आयोगले हिजो निजी क्षेत्रका छाता संस्थासँग गरेको अन्तर्क्रियामा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले चुनावको समयमा राजनैतिक दल र उम्मेद्वारलाई नगद कारोबार नगर्न आग्रह गर्नुभएको हो। दल र उम्मेद्वारहरूले बैंकिङ प्रणाली विपरीत कारोबार गरे उम्मेदवारी रद्दसम्मका कारवाही गर्न सकिने कानूनी व्यवस्था रहेको पनि कार्यवाहक प्रमुख आयुक्त भण्डारीले स्मरण गराउनु भएको छ। बंगलादेशको जस्तो स्थितिमा गुज्रिनु नपरोस् भनेर अनुशासनमा राख्न र लयमा फर्काउन सबै पक्षले चुनावलाई सहयोग गरेको पनि उहाँको भनाइ छ। चुनाव बिथोल्ने शक्ति अहिले क्षीण भएर गएकाले फागुन 21 गते चुनाव हुने विषयलाई अब कसैले नकार्न नसक्ने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको दावी रहेको छ। राष्ट्रिय झण्डाको दुरुपयोग रोक्न आयोगले सरकारलाई लेखी पठाएपछि गृह मन्त्रालयले सरोकार भएका निकायलाई ध्यान आकर्षण गराई यसको कार्यविधि अनुसार गर्न आह्वान गरिसकेको पनि उहाँले जानकारी गराउनुभयो। आयोगका सचिव कृष्णबहादुर राउतले निजी क्षेत्रले निर्वाचन आचार संहिता पालनामा सहयोग गर्नुपर्ने भन्दै सबैको सहकार्यमा आवधिक चुनाव गराएर लोकतन्त्रलाई स्थायित्व दिनुपर्ने बताउनु भएको छ। चुनावमा झण्डै 31 अर्ब रुपियाँ खर्च हुने जानकारी गराउनुहुँदै उहाँले उद्योग व्यवसाय लगायत अर्थतन्त्र चलायमान हुने उल्लेख समेत गर्नुभएको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि थप सुरक्षा सतर्कता बढाइएको छ। आउँदो चुनावमा मुख्य चुनौतीको रूपमा राजनीतिक दलका प्रतिस्पर्धीबीच हुन सक्ने विवाद, झडप, नवयुवा र राजनीतिक दलबीच हुन सक्ने विवाद र खुला सीमानाकाका कारण उत्पन्न हुन सक्ने परिस्थितिलाई मुख्य सुरक्षा चुनौती आकलन गरी सोही अनुसारको तयारी गरिएको हो। चुनावी सरगर्मी बढ्दै जाँदा राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वार बीच हुने चुनावी कार्यक्रम, उम्मेद्वारको आवजावत र अन्य कुनै पनि सुरक्षा चुनौती नहोस् भनेर सुरक्षा निकायको परिचालन गरिएको गृह मन्त्रालयले जानकारी गराएको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले मुख्य गरी उम्मेद्वारको सुरक्षालाई प्राथमिकतामा राखेर सुरक्षा निकायको परिचालन गरिएको बताउनुभयो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता अभिनारायण काफ्लेका अनुसार उम्मेद्वार विशेष सुरक्षाका लागि जिल्ला सुरक्षा समिति मार्फत विशेष टोली नै परिचालन गरिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले निर्वाचन र शान्ति सुरक्षामा असर पर्ने घृणाजन्य अभिव्यक्ति बन्द गर्न आग्रह गरेको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले हिजो एक प्रेस विज्ञप्ति जारी गर्नुहुँदै शान्ति सुरक्षाको अवस्थालाई थप मजबुत बनाउन सरकारलाई आग्रह गर्नुभएको हो। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनाव नजिकिँदै गर्दा विगत केही दिनदेखि यता विभिन्न राजनीतिक दलका जिम्मेवार व्यक्तिहरूबाट एक अर्काप्रति आक्षेप लगाउने, घृणाजन्य अभिव्यक्तिहरू दिने एवं एक अर्काप्रति गरिएको अमर्यादित आरोप प्रत्यारोपप्रति राष्ट्रिय मानवाधिकार आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा उल्लेख छ। घृणाजन्य अभिव्यक्तिले अराजकतालाई प्रश्रय दिने र चुनावको समयमा शान्ति सुरक्षामा समेत असर पर्ने आयोगको ठम्याइ छ। संविधान र मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानूनहरूले पनि अभिव्यक्ति एवं विचारको स्वतन्त्रताको प्रत्याभूति गरेको भए पनि अरूको मर्यादामा चोट पुग्ने र शान्ति सुरक्षामा आँच पुग्न सक्ने विषयलाई स्वतन्त्रताको विषय मान्न नसकिने आयोगको निष्कर्ष रहेको छ। विभिन्न कार्यक्रमको आयोजना गरी आज सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाइँदैछ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अनुसार अर्थमन्त्री रामेश्वर खनालको उपस्थितिमा राष्ट्रिय दिवस मनाउन लागि हो। विभागका महानिर्देशक गजेन्द्र ठाकुरका अनुसार सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 जारी भएको दिनको स्मरणमा यो दिवस मनाउन लागि हो। मन्त्री परिषदले माघ 14 गतेको दिनलाई हरेक वर्ष सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय 2081 पुस 6 गते गरेको हो। सोही निर्णयका आधारमा यस वर्ष पनि उक्त दिवस मनाउन लागि विभागले जानकारी गराएको छ।
सरकार र जेनजी प्रतिनिधिबीच भएको 10 बुँदे सम्झौता विरुद्ध दायर रिट पूर्ण सुनवाईको लागि पेश हुने भएको छ। सर्वोच्चका न्यायाधीश कुमार रेग्मी र न्यायाधीश सुनिल कुमार पोखरेलको संयुक्त इजलासले रिटलाई पूर्ण सुनवाईको लागि पेश गर्न आदेश दिएको हो। यसअगाडि सर्वोच्चले सरकार र जेनजी प्रतिनिधिबीच भएको 10 बुँदे सम्झौताको सक्कल फाइल झिकाउन आदेश जारी गरेको थियो। गत पुस 30 गते सर्वोच्चका न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले यस अगाडिको आदेश अनुसार महान्यायाधिवक्ता कार्यालय मार्फत सम्झौताको सक्कल फाइल झिकाउन निर्देशन गरेको थियो। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई संस्थागत गर्न भन्दै सरकार र जेनजी प्रतिनिधिबीच मंसिर 24 गते 10 बुँदे सम्झौता भएको छ। उक्त सम्झौताको प्रावधान कार्यान्वयन भएमा राज्य संरचना र संवैधानिक अभ्यासमा दीर्घकालीन क्षति पुग्ने भन्दै अन्तिम फैसला नआएसम्म यस्ता कार्य नगर्न सरकारलाई रोक लगाउन अन्तरिम आदेशको माग गर्दै सर्वोच्चमा रिट दायर गरिएको हो। अहिले तपाई बिहान 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा अब प्रसङ्ग आर्थिक खबरको। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा माघको 25 गतेभित्रमा सार्वजनिक गर्ने तयारी गरेको छ। मन्त्रालयले पुस दोस्रो सातादेखि बजेट अर्धवार्षिक समीक्षा सुरु गरिरहेको छ। बजेट तथा कार्यक्रम महाशाखा प्रमुख सुमन दाहाललाई संयोजक तोकेर मन्त्रालयले काम गरिरहेको हो। मन्त्रालयका प्रवक्ता टंक प्रसाद पाण्डेले मन्त्रालयले बजेटको अर्धवार्षिक समीक्षा एवं बजेट कार्यान्वयनका क्रममा देखा परेका समस्या समाधानको लागि भएका पहल समेतको विश्लेषण गरिरहेको बताउनुभयो। उहाँका अनुसार समितिले तीव्र रूपमा बजेट अर्धवार्षिक समीक्षाको तयारी गरिरहेको छ। मन्त्रालयका प्रवक्ता टंक प्रसाद पाण्डेले बजेट समीक्षाको काम तीव्र गतिमा भइरहेको र माघको 20 देखि 25 गतेभित्रमा सम्पन्न गर्ने लक्ष्य राखिएको जानकारी दिनुभएको छ। चालु आर्थिक वर्षको 6 महिना साउनदेखि पुससम्मको यथार्थ विवरण प्राप्त भइसकेपछि मन्त्रालयले बजेट कार्यान्वयनको अवस्था, राजस्व सङ्कलन र खर्चको स्थितिको मूल्याङ्कन गर्दै अर्धवार्षिक समीक्षा गर्ने तयारी गरेको छ। अहिले समीक्षा समितिले तथ्याङ्क विश्लेषण र प्रतिवेदन लेखनको काम गरिरहेको र तोकिएकै समयभित्र सार्वजनिक हुने प्रवक्ता पाण्डेले बताउनु भएको छ। खबरमा भनिएको छ। सरकारले ल्याएको बजेट कार्यान्वयनदेखि बजेट कटौती हुने निश्चित देखिएको छ। जेनजी आन्दोलनपछि 21 फागुनमा हुने निर्वाचनको लागि 30 अर्बसम्म बजेट सरकारले परिचालन गर्नुपर्ने अवस्था छ, जसको लागि विकास बजेट कटौती गर्नुपर्ने बाध्यता सिर्जना भएको बताइएको छ। अब मौसम सम्बन्धी खबरको प्रसङ्ग। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशको पश्चिम क्षेत्रमा वर्षा र हिमपात भइरहेको छ। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका धेरैजसो क्षेत्रमा अहिले हल्कादेखि मध्यम खालको वर्षा र हिमपात भएको छ। आज गैराती बैतडी र दार्चुलामा वर्षा, डोल्पा हुम्ला क्षेत्रमा हिमपात भएको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। वरिष्ठ मौसमविद वरुण पौडेलका अनुसार पश्चिम क्षेत्रमा हिजो बेलुका प्रवेश गरेको पश्चिमी न्यूनचापीय प्रणाली आज पूर्वतर्फ सर्दैछ। यसको असर पूर्वको कोशी र मध्य प्रदेशमा अलिक कम देखिने सम्भावना छ। अहिले देशका धेरैजसो ठाउँमा बादल लागिरहेको छ र काठमाडौँ उपत्यकामा पनि हल्कादेखि मध्यम खालको पानी परिरहेको छ। आज दिउँसो देशको उच्च पहाडी तथा हिमाली भूभागमा मौसम पूर्ण रूपमा बदली हुनेछ। कतै कतै मध्यम हिमपात र वर्षाको सम्भावना छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका बाँकी भूभागका केही ठाउँमा मध्यम वर्षा र बागमती, मधेस र कोशी प्रदेशका पहाडी भूभागका थोरै ठाउँ र कोशी प्रदेशको तराईको एक दुई ठाउँमा हल्का वर्षाको सम्भावना छ। गएको शुक्रबार र शनिबार दुई दिन पश्चिम नेपालमा वर्षासँगै उच्च क्षेत्रमा हिमपात भएको थियो। वरिष्ठ मौसमविद पौडेलका अनुसार भोलिदेखि भने मौसम सुधार हुने बताइएको छ। अर्घाखाँची हालचालमा अब यो पनि एउटा खबरको प्रसङ्ग। चुनाव नजिकिँदै गर्दा नेता र उम्मेद्वारहरू भोट माग्न व्यस्त छन्। कोही मतदाताको घर, आँगन, गोठ र खेतबारीमै पुगेका छन्, कोही सामाजिक सञ्जाल मार्फत आकर्षक नारा फुराउँदैछन्, कोही भाषणमा मग्न छन्, कोही घोषणापत्र लेखनको तयारीमा। घोषणापत्र प्रतिबद्धता पत्र अर्थात् बाचापत्र, यसले मतदातालाई सही निर्णय लिन मद्दत गर्दछ, उम्मेद्वारको जवाफदेहिता बढाउँछ र लोकतन्त्र सशक्त बनाउँछ। यसपटक नागरिकले दल र उम्मेद्वारका चुनावी घोषणापत्रमा सपना होइन विश्वास खोजेका छन्।
नागरिक थाकेका छन् पूरा हुन नसक्ने बाचाहरू सुनेर। यस अगाडिका घोषणापत्र हेर्दा आज पनि उस्तै छ, गर्नेछौँ, बनाउनेछौँ, सुधार्नेछौँ। तर प्रश्न एउटै छ, कहिले र कसरी, कसले? नागरिकको चाहना छ घोषणापत्रमा पूरा गर्न नसक्ने होइन, पूरा गर्न सकिने कुरा मात्र होस्। नागरिकलाई सबैभन्दा पहिले चाहिएको छ सुशासन। ठूला भाषण होइन, सानो तर कडा प्रतिबद्धता। घुस नलिने, दिन नपर्ने अवस्था बनाउने, सेवा लिन सरकारी कार्यालय छिर्दा चिन्जान, पार्टी झण्डा वा सिफारिस नचाहिने व्यवस्था। घोषणापत्रमा भ्रष्टाचार अन्त्य गर्छौं भन्ने सजिलो र सतही कुरा होइन। कुन कार्यालयबाट सुरु हुन्छ, कुन प्रक्रियाबाट, त्यसको स्पष्ट जवाफ नागरिकलाई चाहिएको छ। अर्को सेवा प्रवाह। नागरिकले दैनिक जीवनमा सरकार देख्छन्, खोज्छन्। नागरिकता, राहदानी, नापी मालपोतका अड्डा अनि अस्पताल, विद्यालयदेखि हिँड्ने सडक र बाटोघाटो, यी सबै ठाउँमा सरकार देखिनु पर्दछ। घोषणापत्रमा प्रविधि मैत्री सेवा लेख्दा राम्रो देखिन्छ, तर नागरिकलाई स्पष्ट भन्नुपर्छ कुन सेवा कति महिनाभित्रमा अनलाइन हुन्छ, कुन कार्यालयमा लाइन बस्नु नपर्ने हुन्छ अनि कुन काम कसरी र कुन बेलासम्म सकिन्छ। शान्ति सुरक्षा कागजमा लेखेर हुँदैन, नागरिकको हरेक सासमा महसुस हुनुपर्छ। नीति कागजमा मात्र होइन, बाटोमा, बजारमा, घरमा, हरेक गल्ली र महलमा अनुभव गर्न सकिने खालको हुनुपर्दछ। अपराध भए सजाय हुन्छ भन्ने विश्वास चाहिन्छ। प्रहरी प्रशासन र न्याय प्रणालीको सुधारबारे घोषणापत्रले स्पष्ट दिशा देखाउनु पर्दछ, भावनात्मक होइन। व्यावहारिक योजना, शान्ति सुरक्षा र राजनैतिक स्थिरताका लागि दलहरूले काम गर्ने प्रतिबद्धता स्पष्ट देखाउनु पर्दछ। हिंसारहित समाज, कानूनको शासन र राष्ट्रिय हित प्राथमिकतामा राख्ने दृढ निश्चय। शिक्षा सुधारमा स्पष्ट लक्ष्य, स्वास्थ्यमा पहुँचयोग्य सेवा, रोजगारीमा व्यावहारिक कार्यक्रम, विकासमा समयसीमा र स्रोतको हिसाब, यी नै नागरिकलाई विश्वास दिलाउने आधार हुन सक्छन्। सपना देखाउने होइन, पूरा गर्न सकिने कामको सूची दिनु नै साँचो र खाँचोको घोषणापत्र हो। आजका नागरिक आशा र सपना सुन्न चाहँदैनन्। सपना धेरै सुनेर उनीहरू झस्किसकेका छन्। उनीहरू चाहन्छन् हामी यो गर्छौं, यति समयभित्र गर्छौं, नगरे जिम्मेवार हुन्छौं भन्ने स्पष्टता। घोषणापत्र चुनाव जित्ने पर्चा होइन, त्यो उम्मेद्वार र नागरिक बीचको करार सम्झौता हो। करारमा शब्द कम भए पनि भरोसा बलियो हुनुपर्दछ। अलि कम बाचा तर पूरा हुने बाचा, सबै दलहरूका यही बुझाइ भयो भने घोषणापत्र कागजको थुप्रो होइन, देश र नागरिकको मुहार फेर्ने स्पष्ट मार्गदर्शन बन्न सक्छ। सोही अनुसार बनाउनुहोस् घोषणापत्र अनि बाचापत्र र लाग्नुहोस् देश विकास गर्न, जनतालाई सन्तुष्ट र आश्वस्त पार्न। हामी यही शुभकामना दिन्छौँ चुनावी मैदानमा होमिएका दल र उम्मेद्वारहरूलाई। घोषणापत्रमा सपना नबाँड, विश्वास देखाऊ शीर्षकमा लेखिएको खबरलाई अर्घाखाँची हालचालमा हामीले यो पनि खबर बनाएर सुनाएका छौँ। अब प्रसङ्ग खेल खबरको। चाइना युनानको युवा टोलीसँगको मैत्रीपूर्ण फुटबलका लागि 20 वर्ष मुनिको नेपाली राष्ट्रिय महिला टोलीको घोषणा भएको छ। एन्फाले हिजो मैत्रीपूर्ण फुटबलको लागि 23 सदस्यीय टोलीको घोषणा गरेको हो। मैत्रीपूर्ण फुटबल आउँदो शनिबार काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा हुनेछ। चिनिया नयाँ वर्षको अवसरमा आयोजना गर्न लागि खेलले नेपाली महिला युवा टोलीको तयारी एवं अन्तर्राष्ट्रिय अनुभव अभिवृद्धि गर्ने एन्फाले जनाएको छ। खेल अगाडि नेपाल र चीनका विभिन्न सांस्कृतिक विविधता झल्काउने सांस्कृतिक प्रस्तुतिहरू समेत प्रदर्शन गरिनेछ। खेलका लागि चिनिया टोली भोलि नेपाल आइपुग्ने तयारीमा छ। अब विदेश। युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लियनले भारतलाई एक प्रमुख विश्वव्यापी साझेदारको रूपमा स्वागत गर्दै सफल भारतले विश्वलाई अझ स्थिर, समृद्ध र सुरक्षित बनाउने बताउनु भएको छ। शीर्ष युरोपेली नेताहरूको समूहसँग 77औं गणतन्त्र दिवस समारोहमा सहभागी हुन नयाँ दिल्ली उहाँ आउनु भएको हो। भोन डेर लेयनले भारत र EU बीचको बढ्दो राजनैतिक निकटतालाई रेखाङ्कित गर्नुभएको भारतीय समाचार संस्था एनएनआईले जनाएको छ। युरोपेली आयोगका उपाध्यक्ष काजा कल्लासले भारतसँगको सम्बन्धमा बलियो गति रहेको र यसलाई अझ गहिरो बनाउने अवसर भएको बताउनुभयो। EU नौसेना अपरेसन अटलान्टा र एस्पाइडसका कर्मचारीहरूले पहिलो पटक परेडमा भाग लिएको उल्लेख गर्दै उहाँले यसलाई दुई पक्षबीचको गहिरो सम्बन्धको प्रतीक रहेको जानकारी दिनुभएको छ। आज त्यहाँ आयोजना हुने EU Bharat शिखर सम्मेलनले व्यापार, प्रविधि, सुरक्षा र रक्षामा ध्यान केन्द्रित गर्दै नयाँ रणनीतिक एजेन्डाको रोड म्याप प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। खबरका यिनै प्रसङ्गसँगै हामी बिहान 7 बजेको अर्घाखाँची हालचालको अन्तिममा छौँ। अब केही खबर संक्षेपमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय चाबहिलमा छापा हानेको छ। कार्यालय प्रमुख सहित 25 जनाको मोबाइल बरामद गरिएको छ। विशेष अदालतले बहुचर्चित टेरामक्स प्रविधि खरिदमा भएको भ्रष्टाचारको मुद्दामा प्राविधिक परीक्षणका लागि उच्चस्तरीय विज्ञ समूह गठन गर्न आदेश गरेको छ। चितवनको भरतपुर महानगरपालिकाका तत्कालीन वरिष्ठ इन्जिनियर भरत कुमार आचार्य विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको अख्तियारले जानकारी दिएको छ। निर्वाचन आयोगले 5 जना उम्मेद्वारलाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले झापा 5 का उम्मेद्वार बालेन्द्र शाह, भक्तपुर 2 का उम्मेद्वार महेश बस्नेत, सुनसरी 1 का हर्क साङपाङ र रूपन्देही 2 का निकोलस भूषाललाई स्पष्टीकरण सोधेको बताइएको छ। र आउँदो फागुन 21 गतेको लागि हुन लागेको प्रतिनिधि सभा निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फ आवश्यक मतपत्र छपाई कार्य हिजोबाट सुरु भएको छ। झण्डै 2,03,23,000 मतपत्र छपाई कार्य सुरु भएको निर्वाचन आयोगले जानकारी दिएको छ। खबरका यिनै प्रसङ्गसँगै बिहान 7 बजेको अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्। तर बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। माघको 25 गतेभित्र बजेटको अर्धवार्षिक समीक्षा हुने, विकास बजेट काटेर निर्वाचन गराउने तयारी। यसपालिको चुनावमा दल र उम्मेद्वारले बैंकिङ प्रणालीबाट मात्रै कारोबार गर्नुपर्ने, चुनाव र शान्ति सुरक्षामा असर पर्ने अभिव्यक्ति नदिन मानवाधिकार आयोगको आग्रह। HIV संक्रमितलाई समाजले लाञ्छना र भेदभाव गर्न नहुनेमा सरोकारवालाको जोड। बाँकेको बाल सुधार गृहबाट भागेका 35 बालबन्दी अझै पनि बेपत्ता। गुल्मीमा चुदारा समुदायको पेसा सङ्कटमा। र चाइना युनानसँग मैत्रीपूर्ण फुटबलको लागि नेपाली अन्डर 20 महिला टोलीको घोषणा। EU Bharat शिखर सम्मेलन व्यापार, प्रविधि, सुरक्षा र रक्षामा केन्द्रित हुने। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची FM 105.8 megahertz सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।
ज्ञान विज्ञान प्रगतिको खबर आउँछ, हाम्रै गाउँको दुःख सुख हामी।